हिट नेपालको युट्युब च्यानल र हिट नेपालको फेसबुक पेजमा हामीलाई हेरिरहनु भएका वा हामीलाई पर्खिरहनु भएका दर्शकहरूलाई हिट नेपालको चियो चर्चा भन्ने कार्यक्रममा धेरै धेरै स्वागत छ। म विजय आवाजको। आज पनि मसँग नेपाली कला क्षेत्रसँग जोडिएका विभिन्न गतिविधिहरू छन् जुन हामी तपाईँलाई विगत 2 वर्षभन्दा बढी समयदेखि निरन्तर रूपमा दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ र तपाईँले चियो चर्चाबाट नेपाली कला क्षेत्रका थुप्रै अपडेटहरू पाइरहनु भएको छ। आज पनि मसँग केही यस्ता खबरहरू छन् जुन खबर एक्सक्लुसिभ छन्, केही यस्ता खबर छन् जुन खबरहरू दैनिक रूपमा भइरहेका छन्। ती सबै कुराहरूको मिश्रण एउटै कार्यक्रममा प्रस्तुत गर्न म उपस्थित भएको छु। तपाईँले हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्नुभएको छैन भने गर्नुहोला। आज म अरू केही पनि भन्दिनँ, मसँग 8वटा न्युज छ, त्यस कारणले गर्दा म सोझै तपाईँलाई चियो चर्चाको पहिलो खबरमा लिएर जाँदैछु। दर्शकवृन्द, हामी तीन भाइ जुन शुक्रबारबाट रिलिजमा आउँदैछ। तपाईँलाई थाहा छ, मधुसूदन भट्टराईको निर्देशनमा तयार भएको र शिवम अधिकारी लेखक रहेको यो चलचित्र जसको केही हलमा बुकिङ खुला भएको छ। 2 घन्टा 17 मिनट लामो यो चलचित्रलाई चलचित्र सेन्सर बोर्डले युनिभर्सल सर्टिफिकेट दिएको छ। तपाईँले आफ्नो परिवारका सबै सदस्य लगेर यो सिनेमा हेर्न सक्नुहुन्छ। चलचित्र हामी तीन भाइ जसले पारिवारिक कथा भन्छ, जहाँ तपाईँले विनोद नेउपाने, लक्ष्मी बर्देवा, त्यस्तै गरी कुशल विष्ट, आसमा गिरी, फलित राई, त्यस्तै गरी जान्वी बस्नेतलाई मुख्य भूमिकामा पाउनुहुन्छ। दाजुभाइको सम्बन्धमा आउने दरार, उनीहरूको प्रेम, जग्गाको कारणले गर्दा आउने दरार र त्यसले उत्पन्न हुने परिस्थितिलाई यो सिनेमाले प्रस्तुत गरेको छ। हेरौँ यो सिनेमाले व्यापारिक रूपमा कस्तो खालको आँकडा सिर्जना गर्छ, किनकि धेरै वर्ष पहिला रिलिज भएको चलचित्र हामी तीन भाइले बक्स अफिसमा आगो बालेको थियो। अब नयाँ चलचित्र हामी तीन भाइले दर्शकको मन कतिको जित्छ हाम्रो प्रतीक्षा छ। केही हलमा बुकिङ खुलेको छ, सोचहरू बढ्दै जान्छन् होला पक्कै पनि, तर हेरौँ हामी तीन भाइको व्यापार तपाईँलाई हामी अपडेट गराउनेछौँ। हामी तीन भाइ तपाईँले परिवारसँग बसेर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा अमेरिका गएको केही महिना भइसकेको छ। केदार प्रसाद घिमिरे अमेरिकाबाट फर्किने टुङ्गो अझै नलागेपछि चलचित्र छ माया छप्पकै दुईको छायाङ्कन पनि सुरु हुन सकेको छैन। चैतबाट यो सिनेमाको छायाङ्कन सुरु हुने बताइएको थियो, तर सिनेमाको छायाङ्कन अब वैशाखबाट सुरु हुँदैछ। अहिले यसको टिमले लोकेसन हन्टिङको काम गरिरहेको छ, तर केदार प्रसाद घिमिरे कहिले फर्किन्छ नेपाल ठ्याक्कै टुङ्गो लागेको छैन। केदार प्रसाद घिमिरे नफर्कँदा उनले काम गर्ने भनिएको अर्को एउटा चलचित्रको छायाङ्कन पनि सुरु हुन सकिरहेको छैन। यसरी हेर्दा माग्ने बुढाको प्रतीक्षा अहिले सबैलाई छ, तर माग्ने बुढा छ माया छप्पकै दुईमा कसरी जोडिन्छन्, उनको भूमिका कति हुन्छ भन्ने प्रतीक्षा पनि छ। हामीले बुझेअनुसार केदार प्रसाद घिमिरे माग्ने बुढा जो अमेरिकामा छन् र अमेरिकामा रहेकी आफ्नी छोरीको विवाहको कारणले गर्दा उनी अलि लामो समय त्यहाँ बसिरहेका छन् र छोरीको विवाह गर्ने दौडधुप उनको छ। छोरीको विवाह नभएसम्म उनलाई नेपाल फर्कन गाह्रो भइरहेको छ र छोरीको बिहे गरेपछि मात्र उनी नेपाल फर्किने सोचमा रहेको कारणले गर्दा उनी अमेरिकामा छन् र उनी अमेरिकाबाट नफर्कँदा छ माया छप्पकै दुईको छायाङ्कन केही समयपछि सर्यो। उनले साइन गरेको अर्को एउटा सिनेमाको छायाङ्कन पनि सुरु हुन सकिरहेको छैन। हेरौँ केदार प्रसाद घिमिरे कहिले नेपाल फर्किन्छन् र उनी आफ्नो पाइपलाइनमा रहेका फिल्महरूमा काम गर्छन्, किनकि उनको चलचित्र माग्ने राजा जसले दर्शकको मन अत्याधिक मात्रामा जितेको थियो, सोलो नायकको रूपमा उनी चलेका थिए। त्यस्तै गरी माइती घरमा पनि उनको भूमिकालाई रुचाइएको थियो, जेरी अनटपमा पनि उनको भूमिकालाई रुचाइएको थियो। अब उनी छ माया छपक्कै दुई र अर्को एक चलचित्रमा काम गर्दैछन्, तर नेपाल कहिले फर्कन्छन् प्रतीक्षा यही नै छ। दर्शक, नेपाली सिनेमा इन्डस्ट्रीका नायकहरू महँगिँदै गएका छन् र केही निर्माताहरू नायकहरूलाई महँगो महँगो पारिश्रमिक दिएर अनुबन्धित पनि गरिरहेका छन्। विशेष स्रोतले मलाई दिएको जानकारी अनुसार नायक विपिन कार्कीले यति बेला भने सर्वाधिक धेरै पारिश्रमिक एउटा सिनेमामा लिएका छन् भन्ने मैले सुनेको छु। केही दिनमा घोषणा हुने एउटा चलचित्रको लागि विपिन कार्कीले 70 लाख रुपियाँ पारिश्रमिक लिएको खबर मैले सुनेको छु। विपिन कार्कीले यसभन्दा अगाडि चलचित्र प्रसाद 2मा 40 लाख पारिश्रमिक लिएको, त्यसपछि उनले 50 लाख पारिश्रमिक लिएको खबरहरू सार्वजनिक भइरहेका थिए।
तर अब विपिन कार्कीले एउटा चलचित्रको लागि 70 लाख रुपियाँ पारिश्रमिक बुझेको भन्ने खबर मैले सुनेको छु। पक्कै पनि यो विषयमा विपिन कार्कीले पनि बोल्छन् होला र विपिन कार्कीले अभिनय गरेको चलचित्र उनको स्वेटरले यो वर्ष बक्स अफिसमा निकै ठुलो धमाका मचायो। त्यसको प्रभाव पक्कै पनि विपिन कार्कीको पारिश्रमिकमा परेको हुनुपर्छ। र अर्कोतिर उनले अभिनय गरेको चलचित्र पहाड जुन रिलिजको लागि तयार छ र पहाड वैशाखको 1 गतेबाट रिलिज हुँदैछ। यो सिनेमा चलिदिएको खण्डमा विपिन कार्कीलाई अझै बढी फाइदा हुन्छ। तपाईँलाई जानकारी गराउँछु, नेपाली सिनेमा इन्डस्ट्रीमा 70 लाख रुपियाँ पारिश्रमिक लिने नायक अहिलेसम्म पाइएको छैन। त्यस कारणले गर्दा विपिन कार्की हालको अवस्थामा नेपाली फिल्मका सर्वाधिक महँगा नायक समेत बनेका छन्। अब विपिन कार्कीले 70 लाख रुपियाँ पारिश्रमिक लिएर त्यो पारिश्रमिक उठाउन सक्छन् या सक्दैनन्, त्यसको लागि सिनेमाको घोषणा, सिनेमाको रिलिजसम्म कुर्नुपर्छ। तर विपिन कार्कीलाई एकजना निर्माताले 70 लाख रुपियाँ पारिश्रमिक दिएका छन्। साँच्चीकै नेपाली कलाकारहरूको पारिश्रमिक कति महँगो हुँदैछ तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। दर्शकवृन्द, चलचित्र आबाट आमा रिलिज भइसकेपछि र यो सिनेमाले बक्स अफिसमा चलचित्र जेरी अन टपमा नायक अनमोल केसीले आफ्नो करियरकै सर्वाधिक धेरै कमाई गरेपछि यो सिनेमा जुन आबाट आमा छ त्यसलाई आबाट आमाले उछिन्छ कि उछिन्दैन भन्ने खालको धेरैको प्रतीक्षा रह्यो। त्यसपछि सिनेमा आबाट आमाले जेरी अन टपलाई उछिनेपछि मिडियामा निकै खबर आए कि अनमोल केसीलाई पल शाहले उछिने। र अहिले नेपाली मिडियामा एउटा चर्चा के चलिरहेको छ भने अनमोल केसीलाई उछिन्नकै लागि आबाट आमाको टिम लागेको, पल शाहदेखि उनको सम्पूर्ण टिम निकै खुसी भएको र अनमोल केसी नै कहीँ पल शाहका मुख्य प्रतिस्पर्धी हुन् कि भन्ने खालको टिका टिप्पणी बजारमा छ। तर चलचित्र आबाट आमा 2 साइन गर्ने कार्यक्रममा उपस्थित भएका नायक पल शाहले आफ्नो चलचित्रले जेरी अनटप र अनमोल केसीले बनाएको रेकर्डलाई तोडेको कुरामा आफ्नो स्पष्ट धारणा राखेका छन् र मिडियामा आएका खबरहरू आफूले सुनेको तर त्यो कुरा कुनै पनि सत्यता नरहेको र आफूले जेरी अनटप चल्दा पनि अनमोललाई बधाई दिएको र आबाट आमा चल्दा यो सिनेमा इन्डस्ट्रीकै जित भएको बताएका छन्। एकछिन पल शाहको कुरा यहाँ सुन्नुहोस्।
एक त त्यो के के कुरा आयो त्यो मलाई थाहा भएन होइन, कसले कसले कुरा के राख्नु भएको छ त्यो थाहा भएन। यस्तो हुन्छ, मैले यसमा त मैले सोचेको छैन। हामीले चाहिँ बिजनेसको कुरा भन्दा पनि हाम्रो चलचित्र आबाट आमा सक्सेस भयो, त्यो हुँदाखेरि चाहिँ सबै चलचित्रकर्मीलाई बधाई मैले दिइसकेको छु। इभन हामी अनमोल केसीजीलाई त मैले झन् बधाई दिइसकेको छु। हामी सबैको चलचित्रले चाहिँ एउटा राम्रो व्यापार गरेको छ र कसले कसलाई तोड्ने कसले कसलाई चाहिँ जित्ने भन्दा पनि हामी सबै चलचित्रकर्मीको जित हो भनिसकेको छु मैले चाहिँ। नेपाली चलचित्रले चाहिँ जितेको छ अहिले चाहिँ भनेको छु। सो यो अरू कुरा भन्दा पनि हामी सबै नेपाली फिल्मको जित भएको छ, फिल्म इन्डस्ट्रीको जित भएको छ, नेपाली फिल्म इन्डस्ट्रीको, त्यही नै हो। म त्यही भन्दाखेरि जुधै होइन, यो चाहिँ सानो उत्सव हो, महाउत्सव हो। जसरी आबाट आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव पनि बनाइदिनु भयो हल हलमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म, 5वटा फिल्म नै आयो भने 5वटा फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो चाहिँ सुषमाजी दसैँमा यो चाहिँ कथा नै दसैँको लागि हो होइन, होइन हेर्नु भएको छ उहाँले, यो जमराको कथा हो, दसैँको कथा हो, एउटा आमाको पर्खाइको कथा हो होइन, छोराको पर्खाइको कथा हो।
दसैँमै आउनुको कारण केही छ यो फिल्ममा त्यस्तो?
जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो।
पक्कै पनि पल शाहले अनमोलसँग आफ्नो प्रतिस्पर्धा नभएको र नेपाली सिनेमा इन्डस्ट्रीमा एक अर्कासँग प्रतिस्पर्धा गर्नुभन्दा पनि सबैजना मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। साथै उनले दसैँमा रिलिज हुन लागेको अनमोल केसीको, समीर भट्टको सिनेमा सबै चल्नुपर्ने, सबै नेपाली फिल्म चलेको खण्डमा, दर्शकले सबै नेपाली फिल्म हेरेको खण्डमा नेपाली फिल्मलाई नै फाइदा हुने सकारात्मक कुरा गरेका छन्। त्यस कारणले गर्दा नेपाली सिनेमाका नायकहरूले भित्री मनमा के राख्छन् मलाई थाहा छैन। भित्री मनमा उनीहरूमा प्रतिस्पर्धा छ कि छैन, उनीहरूले अर्को नायकको बक्स अफिस उछिन्दाखेरि खुसी सेलिब्रेसन गरे या गरेनन् त्यो भित्री कुरा भयो। तर बाहिरी रूपमा भने नायकहरूले आफूहरू बिचमा कुनै प्रतिस्पर्धा नभएको बताइरहेका छन्। यो यस्तै हुनुपर्छ, प्रतिस्पर्धा भए पनि स्वस्थ किसिमको हुनुपर्छ कि त्यसलाई मैले जितेँ, म ठुलो मान्छे भएँ, तँसँग म हारेँ, ला म मेरो करियर सकियो कि भन्ने होइन। सिनेमा नेपाली चल्नु पर्यो, त्यो चल्दा सबैजना खुसी हुनुपर्ने अवस्था आउँछ। पल शाहले स्पष्ट जवाफ दिएका छन्। दर्शकवृन्द, comedy reality show comedy Darbar 3 season जुन छ, तेस्रो सिजन, त्यसको प्रसारण मिति घोषणा गरिएको छ।
विक्की अग्रवाल र श्रद्धा प्रसाईले निर्देशन गर्ने यो कमेडी सो अब रिलिज हुने भएको छ, प्रसारण हुने भएको छ वैशाखको 4 गतेबाट र यसको आज प्रोमो रिलिज गरिएको छ र प्रोमो तपाईँले हेर्नुभयो भने गौरी मल्ल महारानीको भूमिकामा छिन्। अब महाराजाको रूपमा सम्भवतः मनोज गजुरेलको इन्ट्री हुने धेरैको अपेक्षा छ। त्यसपछि गएर यो सोमा तपाईँले सुन्दर खनाललाई पाउनुहुन्छ, त्यसपछि गएर तपाईँले यो सोमा मिस भवीलाई पाउनुहुन्छ। थुप्रै छन् यो सोमा जो पहिला काम गरेका थिए उनीहरू नै रिपिट भएका छन् र केही नयाँ अनुहार पनि आउने भन्ने कुरा सोको प्रोमो हेरेपछि हामीले महसुस गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। अब नयाँ कलाकार को को आउँछन्, नयाँ कमेडियन कसरी आउँछन्, यसको फर्म्याट कसरी बन्छ त्यो हेर्न बाँकी छ। तर जुन प्रोमो बनाइएको छ, प्रोमोमा संसद भवन सभामुख राखिएको छ, आफ्नो विचार तर्क राखिएको छ, त्यसले पनि केही रमाइलो यसपटक हुन्छ र फरक टेस्ट हामीले पाउँछौँ भन्ने हाम्रो अपेक्षा छ। कमेडी दरबार 3 को प्रतीक्षा हामीलाई छ, तपाईँलाई पनि होला। वैशाखको 4 गतेबाट टेलिभिजन र युट्युबमा यो आउँदैछ, तपाईँले प्रतीक्षा गर्न सक्नुहुन्छ। चलचित्र बा एक योद्धाको हिजो घोषणा भयो र छायाङ्कन सुरु गरियो। तर हरि लम्सालको निर्देशनमा बसन्त लम्सालले निर्माण गर्न लागेको यो चलचित्रको लागि कलाकार को हुने भन्ने कुरा सरप्राइज भन्दै लुकाइएको थियो। तर आज म तपाईँलाई खुलासा गर्दैछु कि यो सिनेमामा कलाकार को हुँदैछन् भनेर। यो सिनेमाको मुख्य भूमिकामा तपाईँले नायिका सुहाना थापालाई पाउनुहुन्छ र सुहाना थापाले फिल्मको छायाङ्कन समेत सुरु गरिसकेकी छन्। पशुपतिनाथ मन्दिरमा गएर उनले शुभ मुहुर्तको दिनमा पूजाआजा पनि गरेकी थिइन्। दर्शकवृन्द, अब यो सिनेमामा झरना थापा हुन् या होइनन् ठ्याक्कै खुलेको छैन। झरना थापालाई पनि मैले वर्कसपमा केही तस्बिरमा देखेको छु। त्यस्तै गरी दिव्य देव पनि यो सिनेमामा रहनेछन् दर्शकवृन्द। र यी कलाकारले छायाङ्कन प्रारम्भ गरेका छन्। सुहानाले छायाङ्कन गर्दै गरेको दृश्य पनि तपाईँलाई मैले यहाँ देखाइरहेको छु। त्यस कारणले गर्दा बा एक योद्धा भन्ने सिनेमा जसले सामाजिक कथा भन्छ, एकजना पिताको सङ्घर्ष, त्याग, सपनाको कथा भन्छ र उनको जीवनमा आउने उतार चढाव भन्छ। अब सुहानाका पिताको भूमिकामा को छन् त्यो खुल्दै जाला, तर बा एक योद्धामा सुहाना थापा मुख्य भूमिकामा देखिँदैछिन् र सुहानाले परालको आगो भन्ने सिनेमाको रिलिज अगाडि नै बा एक योद्धाको छायाङ्कन प्रारम्भ गरेकी छन्। सुहाना थापा र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको चलचित्र दिमाग खराबले विशेष गरी रात्रि जुन बस छन्, रात्रिकालीन बस, ती बसहरूमा चाहिँ यो सिनेमा देखाएर धेरै जनताको ब्रेन वास गरियो भनेर नेकपा एमालेका नेता सूर्य थापाले टिप्पणी गरेपछि अहिले यसको एउटा बहस छ र हामीले बारम्बार भन्दै आएका छौँ कि नेपाली सिनेमा इन्डस्ट्रीको महत्त्व, नेपाली कलाको महत्त्व, नेपाली संस्कृतिको महत्त्व चाहिँ शासकहरूले कहिले पनि बुझेनन्। उनीहरूले यो कुरा बुझ्न आवश्यक छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ। तर निश्चल बस्नेतको चलचित्रले ब्रेन वास गरेको कारणले गर्दा यसपटक घन्टीलाई धेरै भोट गएको भन्ने खालको जुन टिप्पणी सूर्य थापाले गरे त्यसमा नायिका स्वस्तिमा खड्काले रमाइलो जवाब फर्काएकी छन्। दर्शकवृन्द, स्वस्तिमा खड्काले सामाजिक सञ्जालमा लेखेकी छन्, विशेष गरी फेसवास त नगर्ने मान्छेले के को ब्रेन वास गर्नु भन्दै उनले सामाजिक सञ्जालमा निश्चलसँगको तस्बिर पोस्ट गरेकी छन्। यो कुरालाई विशेष गरी अहिले सामाजिक सञ्जालमा एकदम चर्चाको साथमा हेरिएको छ। धेरैले यो कुरालाई निकै चर्चाको साथमा हेरिरहेका छन्। तपाईँलाई म जानकारी गराउँछु, फेसवास गर्न अल्छी मान्ने मान्छेले ब्रेन वास गर्यो भनेर कसरी पत्याउने, दिमाग खराब भनेर उनले निश्चलसँगको तस्बिर पोस्ट गरेकी छन्। अब हेरौँ, निश्चल बस्नेतले दिमाग खराबबाट वा झरीपछिको इन्द्रेणीबाट वा सेन्टी भाइरसबाट दर्शकको ब्रेन वास भयो कि भएन, तर ब्रेन वास भएको रहेछ भने पनि एउटा सिनेमाको तागत चाहिँ शासकले बुझ्न आवश्यक छ। म यो शासकहरूलाई यो तागत बुझ्न र कला क्षेत्रलाई प्रमोट गर्नको लागि, कला क्षेत्रको लागि नयाँ नयाँ खालका एउटा योजनाहरू ल्याउनको लागि मेरो आग्रह छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। हामीसँग थुप्रै खबर छन्, थुप्रै ब्रेकिङ न्युज, थुप्रै एक्सक्लुसिभ खबर छन्। एकपछि अर्को रूपमा तपाईँ माझमा प्रस्तुत गर्न जानेछु। तपाईँ दैनिक रूपमा हिट नेपालको चियो चर्चासँग रहनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।